यो हेर्नु साथीहरू, यो मान्छे एमालेको पूर्व मेयर र 11औं महाधिवेशनको प्रतिनिधि। यो मान्छेले 13 वर्षकी नाबालिकालाई 2 दिनसम्म होटलमा बन्धक बनाएर बलात्कार गरेको आरोपमा आज पक्राउ गरेको छ अहिलेको जेनजीको सरकारले। दर्शकबिन, यो घटना 2079 को हो, तर एमालेको संरक्षणमा आजसम्म पनि केपी ओलीले काखी च्यापेर राखेका थिए। आखिर किन यो मनुवालाई एमाले संरक्षण गर्यो होला? साथीहरू, तपाईँहरू आफै भन्नुहोस्, त्यस्तो के आपत आएको थियो कि यो मान्छेलाई बचाउनु पर्ने? के यो मान्छे बिना एमाले चल्नै नसक्ने भएको हो त? तपाईहरूलाई के लाग्छ? के एमालेको अब यस्तै सुखी नेपाली समृद्ध नेपाल यही हो त? यो कुनै सडकको गुन्डा होइन साथीहरू, एक सानो बच्चालाई 2 दिनसम्म बन्धक बनाएर बलात्कार गर्ने नरपिचास हो। यो राक्षस एमालेको नेता शिवशङ्कर शाह हिरा हो। एमाले 2079 मा जनकपुरबाट मेयरको उम्मेद्वार बनाएको र चुनाव हारेको हरुवा। त्यति मात्रै होइन साथी हो, एमालेको 11औं महाधिवेशन प्रतिनिधि भएर खुलम खुल्ला हिँडिरहेको मनुवाको आखिर कस्तो काम रहेछ तपाईँ भन्नुहोस् साथीहरू। मेरो प्रश्न, यस्तो व्यक्तिलाई एमाले आजसम्म काखीमा च्यापेर राख्यो। दर्शकबिन, यस्ता मान्छेलाई किन संरक्षण गर्छ पार्टीले? किन पद दिन्छ? किन सम्मान दिन्छ होला? एकपटक सोच्नुहोस् त साथीहरू। यो 13 वर्षकी बालिकाको मात्र पीडा होइन, हाम्रो समाजकै कस्तो बन्दैछ, कता जाँदैछ भन्ने प्रश्न हो। मान्छेहरू जति ठुलै हुँदै गए पनि जिम्मेवारी किन शून्य हुँदै गयो? म त जे छ त्यही भन्छु, नेता जसको भए पनि यस्ता अपराधीहरूको धोती खोलिदिनुपर्छ। लुकाएर राख्नेहरूको पनि चरित्र प्रष्ट देखिन्छ। अब तपाईहरूको प्रतिक्रिया। यो घटना हाम्रो समाज, राजनीति, नेतृत्वको वास्तविकतामा उजागर गर्छ। तपाईँको यस विषयमा केही भन्नु छ भने दर्शकबिन आफ्नो प्रतिक्रिया छ लेख्नुहोस्।